बिहान नुहाउने कि राति? सुन्दा सामान्य लाग्ने यो प्रश्न वास्तवमा आधुनिक जीवनशैली, स्वच्छता र स्वास्थ्यसँग गहिरो रूपमा गाँसिएको छ। कोही बिहान उठ्नासाथ नुहाएर दिन सुरु गर्न रुचाउँछन् भने कोही सुत्नु अघि नुहाएपछि मात्र सन्तुष्टि महसुस गर्छन्। अझ रोचक त के छ भने अमेरिकी अध्ययन अनुसार करिब 34% मानिस दैनिक नुहाउँदैनन्। यस्तो अवस्थामा सही तरिका कुन हो भन्ने जिज्ञासा स्वाभाविक हुन्छ। बिहान नुहाउनेहरूका अनुसार तातो पानीमा 5-10 मिनेट नुहाउँदा शरीर मात्र होइन, मस्तिष्क पनि सक्रिय हुन्छ। निन्द्राबाट पूर्ण रूपमा बिउजिन, रक्त सञ्चार बढाउन र काममा केन्द्रित हुन बिहानको स्नान उपयोगी मानिन्छ। विशेष गरी बिहानै कार्यालय जाने, विद्यार्थी वा शारीरिक श्रम गर्ने व्यक्तिहरूका लागि यसले ताजगी दिन्छ। तर राति नुहाउनेहरूको तर्क पनि उत्तिकै बलियो छ। दिनभरि शरीरमा जम्मा भएको पसिना, धुलो, प्रदूषण र चिल्लो पदार्थ सुत्नु अघि हटाउनु स्वच्छताको हिसाबले महत्त्वपूर्ण हुन्छ। यदि नुहाइएन भने ती फोहोर तन्ना र तकियामा सर्छन्, जसले एलर्जी, छालामा संक्रमणको जोखिम बढाउन सक्छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा मानव छाला सूक्ष्म जीवहरूले भरिएको हुन्छ। छालाको सानो भागमा नै 10,000 देखि 10 लाखसम्म ब्याक्टेरिया हुन्छन्। पसिना आफै गन्धहीन भए पनि ब्याक्टेरियाले पसिनामा रहेको चिल्लो पदार्थलाई तोड्दा सल्फरस यौगिक उत्पादन हुन्छ, जसले दुर्गन्ध पैदा गर्छ। यस अर्थमा रातिको स्नान बढी स्वच्छ विकल्प देखिन्छ। छाला रोग विशेषज्ञहरूका अनुसार नुहाउने समय भन्दा पनि नुहाउने तरिका महत्त्वपूर्ण हो। अत्याधिक तातो पानीले बारम्बार नुहाउँदा छालाको प्राकृतिक तेल नष्ट हुन सक्छ, जसले छाला सुक्खा र संवेदनशील बनाउँछ। त्यसैले छालाको प्रकार, मौसम र दैनिक गतिविधिका आधारमा निर्णय लिनु उपयुक्त हुन्छ। बिहान वा राति कुन बेला नुहाउने भन्ने प्रश्नको एउटै तरिका छैन। यो व्यक्तिगत बानी, कामको प्रकृति र स्वास्थ्य अवस्थासँग जोडिएको विषय हो। मुख्य कुरा नियमित सरसफाई, सन्तुलित नुहाउने बानी र शरीरको संकेत बुझ्नु हो।